पटक एनपिएल हुन लाग्छ होइन, एकदम माहौल बाहिरबाट देख्दा एकदम ठुलो देखिन्छ, कस्तो माहौल देख्नु भएको छ तपाईँले चाहिँ अब?
होइन, अब फ्रेन्चाइजी गेमहरू पहिला पनि भइरहेको हो होइन। अब त्यसले गर्दा अब त्यो माहौल चाहिँ त्यस्तै नै होला, तर अब टुर्नामेन्ट चाहिँ ठुलो पऱ्यो होइन, किनकि अब नेपाल क्रिकेट सङ्घले आफैले गराइरहेछ भनेपछि चाहिँ ठुलो टुर्नामेन्ट नै हो, किनकि नेपालको सबैभन्दा ठुलो टुर्नामेन्ट भइरहेछ भनेपछि अब माहौल चाहिँ एकदमै छ, किनकि अब पूर्वदेखि पश्चिमसम्म पुरै सबै आफ्नो आफ्नो ठाउँमा अब त्यो एउटा चाडपर्व जसरी मनाइराख्नु भएको छ सबैले होइन। त्यसले गर्दा अब टुर्नामेन्ट राम्रो हुन्छ एकदमै।
यो ग्राउन्डमा तपाईँलाई किन्ने भनेपछि एक प्रकारले होइन, तपाईँ कतिको उत्साहित हुनुहुन्छ यही ग्राउन्डमा खेल्नलाई?
होइन, होम ग्राउन्डमा खेल्नलाई त खुसी जहिले पनि मिल्छ होइन, किनकि अब जुनसुकै टुर्नामेन्ट पनि भएपछि त्यसमा चाहिँ खुसी चाहिँ मिल्छ। म मात्र होइन, सबै प्लेयरहरू नै खुसी हुन्छ, किनकि होममा खेल्न पाइरहेछ भनेपछि चाहिँ। अब त्यसैमा अब लोकल टुर्नामेन्ट हो भनेपछि अब एकदमै खुसी नै हुन्छ सबै।
आठवटा विकेट नयाँ छ होइन, त्यसले कतिको च्यालेन्जको रूपमा लिनु भएको छ कि त्यस्तो बुझ्नु सहज चाँडै हुन्छ कि कस्तो के लिनु भएको छ?
होइन, अब पिच चाहिँ फरक बिहेभ चाहिँ गरिहाल्छ होइन, किनकि अब माटो चेन्ज भएको छ भनेपछि पिचले बिहेभ चाहिँ फरक गर्ने नै हो। अब हामीलाई प्लस पोइन्ट के छ भनेपछि हाम्रो गेम चाहिँ अब 2 दिनपछि छ भनेपछि चाहिँ त्यसले गर्दा अगाडिको गेमहरू के भएको छ भनेर चाहिँ अलिकति अब बुझ्न सकिन्छ कि पिचले के बिहेभ गरिरहेछ भनेर चाहिँ।
आफ्नो टिमको विदेशी प्लेयरलाई लिएर के सोच्नु भएको छ? अहिलेसम्म ट्रेनिङ भएको छैन होइन सँगै, त्यसले कति फरक पार्छ कि पार्दैन र विदेशी प्लेयर आउँदाखेरि कतिको त्यसले टिमलाई मोटिभेट गर्छ, कस्तो सोच्नु भएको छ?
विदेशी प्लेयर आएर त्यति फरक चाहिँ पर्दैन, अलिकति कम्बिनेसनको कुरा मात्रै हो होइन, किनकि अब त्यो बाहिरको प्लेयर उनीहरू छ, हामीहरू यताको छ भनेपछि अलिकति कम्बिनेसनको मात्रै फरक हो, तर त्यो एडजस्ट चाहिँ हुन्छ, किनकि अब रेगुलर खेलेर प्लेयरहरू छ सबै होइन। अब त्यसले गर्दा एडजस्ट गर्न चाहिँ अलिकति चाँडै नै हुन्छ।
तपाईँ आफ्नै प्रदेशको टिममा हुनुहुन्छ होइन, नामै त्यही हुनुभएको, खेलाडी पनि अत्याधिक छन् त्यसमा, कतिको सहज हुँदो रहेछ ड्रेसिङ रुम अरू यताउति हेर्दाखेरि कस्तो के हुँदो रहेछ आर्मीबाट खेलेर त्यसमा खेल्दा?
होइन, अब सुदूरपश्चिमको आफ्नै टिम छ। हामीहरू अस्ति महेन्द्रनगर धनगढीमा क्याम्प गर्दाखेरि पनि अब त्यो टुर्नामेन्टको लागि हो कि एउटा चाडपर्व हो जस्तै पनि फिल भइरहेको थियो सबैलाई होइन। अब हाँसी मजाक पनि भइरहेछ, सबै आफ्नै भाषामा बोलिरहेछ होइन। त्यसले गर्दा चाहिँ त्यो माहौल चाहिँ अब टुर्नामेन्टको लागि तयारी छ भन्ने पनि छैन कसैको होइन। त्यो इन्जोय चाहिँ एकदमै भइरहेछ टिमभित्र चाहिँ।
आफ्नै भाषामा बोलेर सुदूरपश्चिमका फ्यानहरूलाई बोलाइदिनु भयो।
होइन, अब त्यो मैले हिजो पनि अब फेसबुकबाट लेखिरहेको थिएँ होइन, किनकि अब त्यो अब आफ्नो भाषामा अब हुन्छ, टाइममा हुन्छ।
होइन, यसै बोल्नु।
अब अहिले चाहिँ अब आफ्नै भाषामा भन्दाखेरि चाहिँ अब सपोर्ट गरिदियो हामीलाई, त्यही हो।
सुदूरपश्चिमको बलियो पक्ष र सुधार गर्नु पर्ने पक्षहरू चाहिँ के के हुन् जस्तो लाग्छ?
सुदूरपश्चिमको अब बलियो पक्ष भनेको त अब फिल्डिङ, ब्याटिङ, बलिङ तिनटै नै छ होइन। अब त्यो सुधार्नुपर्ने भन्नाले त्यस्तो अब खासै मलाई लाग्दैन केही पनि सुधार्नु पर्ला जस्तो, किनकि विदेशी पनि 3जना अलराउन्डर नै आइरहेछ भनेपछि चाहिँ स्ट्रङ नै हुन्छ टिमहरू होइन। किनकि अब ब्याट्सम्यान मात्र आयो भने बलिङ विक हुन्थ्यो, बलर मात्र आयो ब्याट्सम्यान विक हुन्थ्यो, ब्याटिङ चाहिँ विक हुन्थ्यो होला। तर 4जना नै विदेशी प्लेयर अब अलराउन्डर आइरहेछ भनेपछि सजिलो पनि हुन्छ र टिम बलियो पनि हुन्छ त्यसरी चाहिँ।
व्यक्तिगत प्रदर्शनलाई लिएर चाहिँ के कस्तो अपेक्षा गर्नुभएको छ?
होइन, डोमेस्टिकमा त पहिलाबाट नै पर्फर्म गरेर आयो, त्यसले गर्दा मैले सोच्नुपर्छ जस्तो मलाई केही पनि लाग्दैन होइन। भित्र गएर इन्जोय गर्नुपर्ने हो र त्यो अब त्यो त भइरहने आउँछ खेलन्जेलसम्म।